के थाहा भयो भन्दाखेरि
मान्यज्यूलाई यो एजेन्डै छ हाम्रो आज।
हजुर, मन्त्रीज्यू नजाँदैखेरि यो चाहिँ हामीले आज निर्णय गरेर निर्देशन पठाउनु पर्ने कारणले मैले यहाँ राख्न चाहेँ।
ठिक छ। अब ल म यो जिम्मा नै अहिले मन्त्रीजीले आफैले पनि यसो यसो भएको छ भने ब्रिफिङ गर्नुहुन्छ अहिले न।
मन्त्रीज्यू, संयोजकज्यू मन्त्री भइसक्नु भएको छ, म के गरौँ, राखौँ कि नराखौँ सहयोगज्यू?
ठिकै छ, तरै राख्नु नि त।
हजुर, र त्यसमा हामी समितिलाई नै जानकारी गराउनु पर्ने कारणले नै मैले यहाँ भन्दैछु।
योभन्दा अगाडि हाम्रो यही समितिको मान्य सुमना श्रेष्ठ, जसले मन्त्रालयको जिम्मेवारी पुरा गरेर अब मलाई त्यो जिम्मेवारी प्राप्त भएको छ, हाम्रो समितिले नै यो जिम्मेवारी पाइरहेको सन्दर्भमा उहाँलाई पनि म उहाँले गर्नुभएका जति पनि कामहरू छन्, उहाँले जति कामहरू सम्पन्न गर्नुभयो त्यसको लागि आभार व्यक्त गर्दै थप काम गर्ने जिम्मेवारीसहित म अगाडि बढ्ने प्रतिबद्धता पनि राख्न चाहन्छु। अब धेरै कुराहरू हामीले संशोधनका क्रममा पनि यहाँ राखेका छौँ, मान्यज्यूहरूले राख्नु भएको छ। जति समस्याहरू शिक्षा क्षेत्रभित्र छ त्यसको बारेमा यो समिति पूर्ण रूपमा अवगत छ। शिक्षाभित्र रहेका हाम्रा व्यथिति भनौँ वा समस्या भनौँ त्यसमा हामी सबै अवगत छौँ। यो हामी सबै बसेर, हामी मान्य सदस्यहरू र सरकार सबै बसेर यसलाई चाहिँ कसरी निराकरण गर्ने भन्ने कुरामा यहाँहरूले दिनुभएको सुझाव र सल्लाहकै आधारमा म अगाडि बढ्ने नै हो। किन भन्दा नेपाल सरकार भनेको व्यवस्थापिका र कार्यपालिका बीचको सहकार्य र समन्वय बिना हामीले केही पनि जनतालाई नतिजा दिन सक्छौँ भन्ने मलाई लाग्दैन।
यदि शिक्षकहरूले राजनैतिक दलको सदस्य लिएको पाएमा, कसैको निम्ति मत वा चन्दा मागेको पाएमा प्रचलित ऐन कानुन अनुसार कारवाही गरिने बेहोरा नै थप गर्नुपर्छ। सार्वजनिक विद्यालयमा राष्ट्रिय मापदण्डमा तय भए बमोजिम विद्यार्थी संख्या, विषयगत र कक्षागत आवश्यकताको आधारमा शिक्षकको दरबन्दी रहनेछ भनेर विधेयकमा भएको व्यवस्थालाई चाहिँ परिवर्तन गरेर सार्वजनिक विद्यालयमा राष्ट्रिय मापदण्डमा तयार भए बमोजिम प्रारम्भिक बाल विकास सहितको यसलाई चाहिँ प्रारम्भिक बाल विकासलाई पनि जोडिनुपर्ने अवस्था देखिएको कारणले गर्दा मैले चाहिँ प्रारम्भिक बाल विकास सहितको विद्यार्थी संख्या, विषयगत र कक्षागत आवश्यकताको आधारमा शिक्षकको दरबन्दी चाहिँ रहनेछ भनेर राख्नुपर्ने मैले यसरी राखिएको छु।
यो नतिजा राम्रो नआउने सार्वजनिक विद्यालयको कारणले पनि हो, किनकि सामुदायिक विद्यालय हुनपर्छ भन्ने चाहिँ थप गर्न पनि मेरो संशोधनमा छ। सामुदायिक विद्यालय भन्दाखेरि चाहिँ समुदायको सामाजिक व्यक्तित्वहरू, शिक्षकहरू, अभिभावकहरूको संयुक्त पहलमा चाहिँ ती विद्यालयहरूलाई चाहिँ स्थानीय तह, प्रदेश तहले पनि अवनत्व गर्ने गरी यी सबै जहाँ जहाँ सार्वजनिक विद्यालय भनेर लेखिएको छ, सार्वजनिक भनेको ठाउँमा चाहिँ मैले चाहिँ सामुदायिक विद्यालय नै हुनपर्छ, सबै ठाउँमा चाहिँ सामुदायिक विद्यालय लेखिनुपर्छ भन्ने चाहिँ मेरो जोरदार माग पनि छ।
अत्यन्तै डबल टेबल डिग्री गरेका सक्षम राम्रो अङ्क ल्याएका शिक्षकले विद्यार्थीलाई राम्रो पढाउँछ भन्ने जुन हाम्रो सोचाइ छ, समाजको सोचाइ, विद्यार्थीको मनोवृत्ति बुझेर, चाल साइकोलोजी बुझेर थोरै पढेको शिक्षकले पनि पढाउन सक्छ र पढाएको हुन्छ र विद्यार्थीमा प्रभाव पार्न सकेको हुन्छ भन्ने कुरा मैले प्रत्यक्ष भोगेर आएको छु। विद्यार्थीलाई मात्रै नैतिक शिक्षा होइन, शिक्षक र अभिभावक, अब अभिभावक शिक्षामा विशेष जोड दिनुपर्छ। अबको बाटोमा म अभिभावक शिक्षामा नैतिक शिक्षाको बाटो लिएर यो कार्ययोजना बनाएर अगाडि जानुपर्छ भन्ने कुरा मैले विशेष रूपमा राख्न चाहेँ। मैले लामो समय शिक्षणमा बिताएको हुनाले बाल मस्तिष्कमा प्रविधिको नसा लागिसकेको छ। अहिले मोबाइलका अलिकता सम्पन्न परिवारले बालबालिकाको जिज्ञासा मेटाउनका लागि, खुसी गराउनका निम्ति आफूहरूले समय नदिने, आफू चाहिँ साह्रै व्यस्त हुने, पैसा तिरेर विद्यालयमा भर्ना गरिसकेपछि र महँगो मोबाइल किनिदिएपछि छोराछोरीप्रतिको एउटा जिम्मेवारी वहन गरियो भन्ने एउटा प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई निस्तेज गर्नका निम्ति, त्यो प्रवृत्तिलाई सुधार ल्याउनका निम्ति हामी अब यो।
अब शिक्षा सुधार गर्ने, सुधार गर्ने त भन्छौँ, अब उही त्यही पुराना जने ऐनमा अलिअलि थपघट गरेर यो परिवर्तन हुनेवाला छैन। शिक्षाप्रति आकर्षण कसरी गराउने, शिक्षामा आकर्षण कसरी बढाउने? अब यत्तिकै शिक्षा यो बनाइदिए भरमा बन्नेवाला छैन। त्यसैले अब शिक्षामा फर्स्ट डिभिजन पास गरेका मान्छे म मास्टर हुन्छु भन्ने गौरव कसरी गर्न सक्छन्? यो विषयमा संशोधनकर्ता मान्यज्यूहरू र हाम्रो समिति त हामी गम्भीर नै छौँ, तर संशोधनकर्ता मान्यज्यूहरू नेताहरू अलिकति गम्भीर भइदिनु पर्नेछ र अब यो ग्राउन्ड हामी नेताहरूसँग पनि बस्ने।
सबै पार्टीका प्रमुख सचेतकहरू, प्रमुख नेताहरूसँग पनि बसेर यस विषयमा छलफल गर्ने हामीले योजना बनाएका छौँ। गर्ने हो भने सबैले ध्यानपूर्वक के गर्नुपर्ने भयो भन्दा यो त्यत्तिकै यो दफा बनाउने, यो दफा फाल्ने भने भरमा बन्दैन। चार पाँचवटा कुरा हामीले ध्यान दिनुपर्छ। शिक्षाप्रति आकर्षण कसरी गराउने, शिक्षामा आकर्षण कसरी बढाउने। अब यत्तिकै शिक्षा यो बनाइदिए भरमा बन्नेवाला छैन। त्यसैले अब शिक्षामा फर्स्ट डिभिजन पास गरे मान्छे म मास्टर हुन्छु भन्ने गौरव कसरी गर्न सक्छन्? यो विषयमा संशोधनकर्ता मान्यज्यूहरू र हाम्रो समिति त हामी गम्भीर नै छौँ, तर संशोधनकर्ता मान्यज्यूहरू नेताहरू अलिकति गम्भीर होइदिनु पर्नेछ। र अब यो ग्राउन्ड हामी नेताहरूसँग पनि बस्ने, सबै पार्टीका प्रमुख सचेतकहरू, प्रमुख नेताहरूसँग पनि बसेर यस विषयमा छलफल गर्ने हामीले योजना बनाएका छौँ। त्यसैले अब शिक्षा सुधार गर्ने त भन्छौँ, अब उही त्यही पुराना जाने ऐनमा अलिअलि थपकोट गरेर यो परिवर्तन हुनेवाला छैन। अहिले भन्नुहुन्छ कतिपय कुरा स्थानीय तहका पनि अधिकार कटौती हुन सक्छन्। यदि शिक्षा सुधार गर्ने हो भने अधिकार खोजेर भने शिक्षा सुधारतिर लाग्नु पर्यो। यो संविधान संशोधन गर्नुपर्ने छ भने पनि शिक्षालाई सुधार गर्न सकिन्छ भने संविधान पनि संशोधन गर्नतिर लाग्नु पर्यो। यो विषयमा सबै मैले हाम्रो समितिका साथीहरू त सहमत हुनुहुन्छ, सबै दलमा छलफल गरौँ, छलफल गरेर यसलाई टुङ्गो पुर्याउन टाइम लाग्छ। त्यसैले मान्यज्यूहरूले अब अहिले अब यसलाई जाने कमसेकम संशोधनकर्ता मान्यज्यूहरूले संशोधन हाल्नु भएको छ, उहाँहरूका सबैका धारणा नबुझिकनै तपाईँ आउनु पाउनुहुन्न भन्ने, उहाँ नआउने कुरा अलग कुरा हो। सबै धारणा त हामीले लिएर टिपोट गरेर रेकर्ड गरेर यसैबाट हामी दफावार फेरि पनि हाम्रो जाने दफावार छलफल हुन्छ समितिको। संशोधनकर्ता मान्यज्यूहरूको सबै कुरा हामीले सुनिसकेपछि त्यसैमा हामी यो रेकर्ड सहित हेरेर सबै व्यवस्थापन गरेर हामीले जाने समितिमा 2, 4, 5, 7 दिन 8, 10 दिन त हामीलाई त्यहाँ पनि लाग्छ। त्यसो भए हुनाले हामीले 5-7वटा बैठकमा सक्यौँ भने बहादुरी नै हुन्छ। त्यसो भए हुनाले त्यो दफावार छलफलमा पनि हामी जानुपर्ने स्थिति भएको हुनाले मान्यज्यूहरूले अब पनि अब तल आत्तिएर भएन, तल पनि अब यतिसम्म मैले त यतिसम्म पनि भनेको छु, हाम्रो नेताजी पनि यही हुनुहुन्छ, म अब यो विद्यालय शिक्षालाई टेबल नगरेसम्म म यहाँबाट बिदा कुनै अपर्च्युनिटी पाए पनि म कहीँ जानेवाला छैन भनेर मैले घोषणै गरिसकेको छु।
उहाँलाई मन्त्री दिए पनि नखाने भन्नु।
किस्तीमा मन्त्री नियुक्ति ल्याए पनि म जान्न भनिदिएको छु मैले।
ल ल, यो प्रशंसनीय कुरा हो।
ल अब मान्यज्यूहरू
सभापतिज्यू, मैले मात्र तपाईँलाई सहयोग गर्न खोजेँ। यो संशोधनकर्ता 152 जना भन्नुभयो, धेरै ठुलो सङ्ख्या पनि भयो। यसलाई समाधान गर्नलाई चाहिँ तपाईँले 2-3 दिन तोक्नै पर्यो, संशोधनकर्ताहरूसँग मात्रै छलफल भन्ने ढङ्गले डेट तोक्नु पर्यो। त्यही 2-3 दिनभित्रमा संशोधनकर्ता जो जो आउनुहुन्छ आफ्नो कुरा राख्नुहुन्छ, त्योभन्दा पछाडि दफा र छलफलतिर प्रवेश गर्ने भन्ने ढङ्गले तपाईँले यो समितिले रुटिङ बनायो भने अनि बल्ल फास्ट वर्क हुन सक्छ, नत्र हुँदैन है, यस्तै भइरहन्छ।
अब यो हजुरहरूको सुझावलाई ग्रहण गर्ने गरी अब हाम्रो समितिको बैठक यो आजको संशोधनकर्ताहरूको सुनिसकेपछि हामी बस्छौँ, बसेर अब कसरी जाने भन्ने कुरा हामी छलफलमा अगाडि बढ्छौँ। धन्यवाद।
सहभागी नहुने एउटा विधि भयो, एकल ढङ्गले आफ्नो कुरा राख्ने र 152ले राख्ने, अहिले 18ले राखिसके, कति दिन चल्यो 18ले राखिसके। अब कति दिन लाग्ला यसो भन्ने हो भने धेरै दिन लाग्छ, यो अवश्य पनि हो। अब अर्को मलाई लाग्छ यसलाई एउटा अर्को ढङ्गले गर्न सकिन्छ। यसलाई हामी संशोधनकर्तालाई 2 ग्रुप या 3 ग्रुपभन्दा बढी नबनाउँ र उनीहरूलाई त्यो दिन सकौँ एउटा, र त्यसपछि ती तेस्रो मिटिङपछि सबै एकसाथ आउन सक्छन् र बुँदा वाइज छलफल गर्दै टुङ्ग्याउँदै जाने, किनभने एक चरण सुनिसकेका हुन्छ। त्यसपछि टुङ्ग्याउँदै गयो भने एउटा छिटो हुनसक्छ, त्यसमा आफ्नो कुरा राखिसकेका हुन्छ, प्लस माने टुङ्ग्याउँदा पनि अरूले बुँदा वाइज अहिले नै भन्नुभयो, उहाँले जस्तै राख्नुभयो नि, हाम्रो राजकुमारजीले राख्नुभयो, अमृतजीले, र के भयो भने उहाँले पनि भन्नु यो धेरैले भनिसके, त्यसरी गर्दा त्यो टुङ्गिँदै जान सक्थ्यो। त्यसकारण यो विधि गर्ने हो भने अब यो धेरै 152 भावनाले एकसाथ सुन्न गाह्रो छ र एकै दिनमा टुङ्ग्याउन गाह्रो हुन्छ। त्यस कारणले 2 वा 3 समूह बनाइदिने हो भने छिटो टुङ्गिन्छ। त्यसपछि राउन्डमा आउन चाहने आउँछन्, सबै आउँदैनन् फेरि फाइनल गर्दाखेरि, किनभने आफ्नो कुरा राखिसके, धेरैले राखेका छन्, परिहाल्छ। एउटा तरिका, एउटा कारण नआउन सक्छन् र आउने हो भने सुनिदिने हो, त्यसलाई फाइनल गर्दा फेरि फाइनल भइहाल्छ। त्यो दिनपछि त्यो बुँदामा धेरै।
गर्नुपर्ने कुरा आयो।
त्यसले गर्दा हामीले अझ गुणस्तरीय शिक्षालाई चाहिँ प्रमोट गर्न कसरी सक्छौँ, गुणस्तर बनाउन कसरी सक्छौँ र शिक्षकहरूलाई बालबालिकासँग अझ आत्मीयता नजिक भएर कसरी लान सक्छौँ भन्ने कुरातिर जान चाहन्छु म। र धेरै कुराहरू मैले संशोधनमा राखेकै छैन, थोरै राखेको छु। यो प्रस्तावनाको दफा 6 मा चाहिँ विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन गर्न एकीकरण गर्न बनेको विधेयकको दफा 6 मा 6 को ग पछि घ थप्न पर्ने भनेको छु मैले। घ थप्नेमा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ त्यहाँ अब अहिले चाहिँ अनौपचारिक शिक्षाको विद्यालयहरू, ओपन विद्यालयहरू, अनौपचारिक विद्यालयहरू पनि सञ्चालनमा छन्। संशोधनमा नआएको भएर यो शिक्षा तथा आजीवन शिक्षा सिकाइलाई चाहिँ अनौपचारिक विद्यालयको रूपमा राख्नुपर्ने भन्ने चाहिँ मेरो शब्द थप्नुपर्ने भन्ने मेरो संशोधनमा छ। र अर्को कुरा दफा दुईको एमा सार्वजनिक विद्यालय लेखिएको छ। यो सार्वजनिक विद्यालय अहिले पनि आउनु त कुरा आयो, तर सार्वजनिक विद्यालय भन्दाखेरि चाहिँ सार्वजनिक विद्यालयलाई कसले संरक्षण गर्ने? राज्यले आफैले गरेर संरक्षण गर्ने हो कि होइन कर्मचारीको उसमा भरमा छोड्ने हो कि? सार्वजनिक विद्यालय भन्दाखेरि चाहिँ अलिकति राम्रो भएन होला, त्यो नतिजा राम्रो नआउने सार्वजनिक विद्यालयको कारणले पनि हो। किनकि सामुदायिक विद्यालय हुनपर्छ भन्ने चाहिँ थप गर्न पनि मेरो संशोधनमा छ। सामुदायिक विद्यालय भन्दाखेरि चाहिँ समुदायको सामाजिक व्यक्तित्वहरू, शिक्षकहरू, अभिभावकहरूको संयुक्त पहलमा चाहिँ ती विद्यालयहरूलाई चाहिँ स्थानीय तह, प्रदेश तहले पनि अवनत्व गर्ने गरी यी सबै जहाँ जहाँ सार्वजनिक विद्यालय भनेर लेखिएको छ, सार्वजनिक भनेको ठाउँमा चाहिँ मैले चाहिँ सामुदायिक विद्यालय नै हुनपर्छ, सबै ठाउँमा चाहिँ सामुदायिक विद्यालय लेखिनुपर्छ भन्ने चाहिँ मेरो जोरदार माग पनि छ कि यो चाहिँ समुदायको जिम्मेवार हुने भएको भएर अझ त्यो विद्यालय चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ। र दफा 8को उपदफा 2 कमा, दफा 8 को उपदफा 2 कमा चाहिँ मूल विषयमध्ये गणित, विज्ञान र कम्प्युटर विषयलाई अङ्ग्रेजीबाट पढाइ हुन पर्ने भनेर जुन दफामा राखिएको छ, मेरो सुझाव चाहिँ के छ भने मेरो संशोधनमा अभिभावकको राय र विद्यालय व्यवस्थापनको सहमति अनुसार अङ्ग्रेजी वा नेपाली कुन भाषा पढाउन सकिन्छ त्यो विद्यालयमा, अङ्ग्रेजी वा नेपाली दुवै भाषामा पढाउनु पर्ने र नेपाली भाषा उपयुक्त छ भने नेपाली भाषामा त्यो विद्यालयमा पढाउनु पर्ने भन्ने मेरो संशोधन छ। र अन्तिममा चाहिँ यो विद्यालयलाई हामीले अहिले जुन कुरा अहिले अलि अलि अस्पष्ट पनि भएको हो कि भन्ने छ। अब कसैले +2 सम्म चाहिँ स्थानीय तहले चलाउने भनेर गइराखेको छ अहिले, होइन? हामीले +2 सम्म स्थानीय तहलाई चाहिँ नगर्ने हो कि कम्तीमा पनि आधारभूत विद्यालय चाहिँ स्थानीय तहलाई दिने हो कि सम्पूर्ण अधिकार चाहिँ स्थानीय तहलाई भएको हिसाबले पनि यहाँ कता कता विद्यालयहरू चाहिँ अलिकति बढी राजनीतिकरण भयो भन्ने हामीले नै भनिराखेका छौँ। त्यो हुँदाखेरि चाहिँ यो सङ्घ र प्रदेशले पनि अवनतो लिनुपर्छ। स्थानीय तहलाई चाहिँ म +2 सम्म दिने चाहिँ म भन्दिनँ, स्थानीय तहलाई चाहिँ 10 भनौँ न एसएससीसम्म मात्रै स्थानीय तहलाई होइन दिनुपर्छ भन्ने चाहिँ मेरो माग छ। मेरो चाहिँ यति नै छ मेरो संशोधनमा। र यो विद्यालय शिक्षाको अहिले हामीले धेरैजनाले संशोधन हालेका छौँ, धेरैजनाले बोली पनि सक्नुभएको छ र यसलाई परिमार्जन गरेर छिटो कानुन बनाएर हामीले स्थानीय तह, प्रदेश तहले जिम्मेवारी लिने गरेर यो विद्यालय शिक्षालाई चाहिँ ऐनलाई चाहिँ पास गराउन सक्यौँ भने यो पक्कै पनि सुधार आउनेछ भन्ने मेरो कुराहरू राख्दै बिदा भएँ। हस्त धन्यवाद, नमस्कार।
यदि शिक्षकहरूले राजनीतिक दलको सदस्य लिएको पाएमा कसैको निम्ति मत वा चन्दा मागेको पाएमा प्रचलित ऐन कानुन अनुसार कारवाही गरिने बेहोरा नै थप गर्नुपर्छ। सार्वजनिक विद्यालयमा राष्ट्रिय मापदण्डमा तय भए बमोजिम विद्यार्थी संख्या, विषयगत र कक्षागत आवश्यकताको आधारमा शिक्षकको दरबन्दी रहनेछ भनेर विधेयकमा भएको व्यवस्थालाई चाहिँ परिवर्तन गरेर सार्वजनिक विद्यालयमा राष्ट्रिय मापदण्डमा तयार भए बमोजिम प्रारम्भिक बाल विकास सहितको, यसलाई चाहिँ प्रारम्भिक बाल विकासलाई पनि जोडिनुपर्ने अवस्था देखिएको कारणले गर्दा मैले चाहिँ प्रारम्भिक बाल विकास सहितको विद्यार्थी संख्या, विषयगत र कक्षागत आवश्यकताको आधारमा शिक्षाको शिक्षकको दरबन्दी चाहिँ रहनेछ भनेर राख्नुपर्ने मैले यसरी राखिएको छु। मन्त्रीज्यू, सर्वप्रथम त आज नवनियुक्त हाम्रो मन्त्री आदरणीय दिदी विद्याजीलाई हार्दिक बधाई एवं कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु। म विषयमा केन्द्रित रहेर नै समय पाबन्दी रहेको कारणले गर्दा विषयमा केन्द्रित हुन चाहन्छु। मैले टोटल 10वटा दफाहरूमा आफ्नो संशोधन पेश गरेकी थिएँ। त्यो दफामा पनि 4वटा बुँदा चाहिँ मेरो अपाङ्गता सम्बन्धी विशेष रहेको छ। म चाहिँ आफ्नो दफावार संशोधनमा जान चाहन्छु। प्रथम दफा मैले जुन संशोधन गर्नुपर्ने बेहोरा यसरी राखेको छु। प्रस्तावनाको दफा 60 को उपदफा 4मा चाहिँ अपाङ्गता भएको शिक्षकको सरुवा निजको आवश्यकता र अनुकूलताको आधारमा निजले रोजेको विद्यालयमा गर्नुपर्ने भनेर मैले राखेको छु। त्यहाँ चाहिँ घर पाएक भनेर राखेको रहेछ। कतिपय अपाङ्गता भएको व्यक्तिहरू घर पाएकमा पनि उसको अपाङ्ग मैत्री नभएको कारणले गर्दा त्यहाँ उनीहरूले काम गर्न असहज हुने भएको कारणले गर्दा अपाङ्गता भएको शिक्षकहरूलाई चाहिँ उहाँहरूलाई कहाँ सहज हुन्छ भनेर नै उहाँहरूलाई सोधेर उहाँहरूलाई कार्यक्षेत्रमा खटाइनु पर्ने मैले यो दफामा उल्लेख गरेको छु भने, त्यसै गरेर दफा 73मा चाहिँ धेरै माननीयज्यूहरूबाट पनि राखिएको छ। यसमा म निवर्तमान मन्त्रीज्यूलाई पनि धन्यवाद दिन्छु, उहाँले धेरै इनिसिएटिभ लिएर यसमा काम गर्नुभएको छ। मेरो संशोधन पनि यसैमा रहेको छ कि राजनीतिक क्रियाकलापमा संलग्न हुन नहुने भन्ने कुरा त छ, तर यदि शिक्षकहरूले राजनीतिक दलको सदस्य लिएको पाएमा कसैको निम्ति मत वा चन्दा मागेको पाएमा प्रचलित ऐन कानुन अनुसार कारवाही गरिने बेहोरा नै थप गर्नुपर्छ। किनभने म एउटा स्थानीय सरकार भएर काम गरिसकेको हुनाले मैले धेरै यो भोगिसकेको छु, देखिसकेको छु। यसरी जबसम्म कारवाहीको भागीदार बनाउँदैन ऐनमा तबसम्म यो न्यूनीकरण र यसलाई चाहिँ हामीले रोक्न सकिँदैन। यो रोक्न नसकेको कारणले गर्दा नै विद्यालयहरूको शिक्षाको गुणस्तर बढ्न सक्दैन। यो चाहिँ राख्नुपर्छ जस्तो लागेर मैले यो संशोधन पेश गरेकी छु। त्यसै गरेर दफा 20मा मैले चाहिँ दफा 20 को उपदफा 4मा प्रारम्भिक बाल विकास शिक्षकलाई प्राथमिक तृतीय श्रेणीको दरबन्दी कायम गरी सङ्घीय राष्ट्रिय मापदण्ड अनुसार नै सेवा सुविधा दिने भनेर नै थप गर्नुपर्ने देखिएको छ। त्यसमा पनि बाल विकासको पनि मेरो अनुभव छ, जसमा चाहिँ उनीहरू एकदमै सानो बालबच्चाहरूलाई उनीहरूले पढाउनु पर्ने अवस्था, तर उनीहरूको जुन उनीहरूले पाउने सेवा सुविधा चाहिँ एकदमै न्यून भएको कारणले गर्दा म स्थानीय सरकार भएको बेला जति उनीहरूले पाइरहेको छ, यो त एउटा कुरा त यो विधेयक अब स्थानीय सरकार सञ्चालन ऐन र यो संविधानसँग नै बाझिएको अवस्था छ। स्थानीय सरकारको एकल अधिकारभित्र पर्ने यो विधेयकमा हामी अहिले सङ्घीय सांसदहरू छलफल गरिरहेका छौँ। यसको विषयमा मैले भन्नु नपर्ला। उनीहरूको चाहिँ एकदमै न्यून पारिश्रमिक भएको कारणले गर्दा नै बाल विकासको शिक्षकहरू नपाउने अवस्था भएको कारणले गर्दा यसमा चाहिँ उनीहरूलाई तृतीय श्रेणीको दरबन्दी जुन राष्ट्रिय मापदण्ड अनुसार नै उनीहरूलाई सेवा सुविधा दिनुपर्छ भन्ने मेरो संशोधन रहेको छ। त्यसै गरेर दफा 8 को उपदफा 2 खण्ड घमा चाहिँ मैले यसरी राखेको छु, सबै समुदायका विद्यार्थीहरूलाई उनीहरूको मातृभाषाको स्थिति र क्षमता अनुरूप मातृभाषा अध्यापन गराइनेछ र देशका सबै शिक्षण संस्थामा परीक्षा दिन पाउने व्यवस्था गरिनेछ भनेर मैले राखेको छु। यसमा खण्ड घ थप्नुपर्ने देखिन्छ। खण्ड घ चाहिँ 2072 सालमा जारी भएको नेपालको संविधानको भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत दफा 32 मा भाषा तथा संस्कृतिको हकको एकमा प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भनेर चाहिँ राखियो। यसलाई प्रत्याभूत गर्नको लागि मातृभाषा शिक्षा लिने र परीक्षा दिन पाउने हक पनि सुनिश्चित गर्नुपर्ने देखिन्छ। यसमा मैले के एउटा मात्र उदाहरण के दिन चाहन्छु भने त्यहाँ स्थानीयमा एउटा जुन त्यहाँको भाषामा पोङ भनेर मातृभाषामा पोङ थियो, एक कक्षामा एउटा पिक्चर राखियो, पिक्चर राखिएर त्यो बच्चालाई त्यो पिक्चरमा के हो यसको नाम लेख भनेर राखिँदाखेरि त्यो बच्चाले पोङ भनेर लेखियो, तर त्यो नेपाली भाषामा पनि यहाँ हाम्रो नेपालीमा त्यति प्रयोग भएको त्यो स्थानीयमा मात्र प्रयोग भइरहेको थियो, तैपनि विशेष एउटा जातीय विशेषमा मात्र प्रयोग हुने। उनीहरूले लेख्न त सही लेख्यो, तर टिचरले के गर्यो त त्यसलाई अब उसलाई मार्क्स दिएन। त्यो भएको कारणले गर्दा चाहिँ उनीहरूलाई आफ्नो मातृभाषामा एक्जाम दिने प्रबन्ध पनि मिलाउनु पर्छ भनेर मैले यो सुनिश्चित गर्नकै लागि म यो संशोधन राखेको छु। त्यसै गरेर दफा 53मा जुनसुकै दरबन्दीमा कार्यरत अपाङ्गता भएका शिक्षक तथा कर्मचारी एवं अपाङ्गता भएका बालबालिकाहरूलाई अध्यापन गर्ने शिक्षक कर्मचारी र आयाहरूलाई स्थानीय सरह नै थप सुविधाको कुरा मैले अघि पनि गरेको छु। स्थानीय सरह उनीहरूलाई पनि थप सुविधा दिनुपर्ने व्यवस्था गरिनुपर्छ भनेर मेरो संशोधन यसरी राखियो। अनि त्यसै गरेर दफा 70मा थप गर्नुपर्ने, यस ऐनमा अन्यथा जुनसुकै कुरा लेखिएको भए तापनि अपाङ्गता भएका स्थानीय शिक्षकहरूको केवल नियुक्ति मितिका आधारमा साधारण स्थानीय शिक्षकभन्दा 2 वर्ष अगावै बढुवा हुनुपर्नेछ भनेर राखेको छु। तपाईँ हाम्रो यो ऐनमा के छ भन्दाखेरि 15 वर्षको समयसीमा राखिएको छ। यदि सबै शिक्षकलाई जुन चाहिँ अपाङ्गता नभएको शिक्षकहरूलाई हामीले 15 वर्ष राखिएको छ भने अपाङ्गता भएकोलाई चाहिँ हामीले 2 वर्ष उहाँहरूभन्दा 2 वर्ष कम गर्न सकिन्छ कि भन्ने हिसाबले नै मैले यो राखिएको हुँ। त्यसै गरेर दफा 97 को उपदफा 1मा कुनै शिक्षक शारीरिक अस्वस्थता वा अपाङ्गताको गम्भीरताका कारण विद्यालयमा अध्यापन गर्न असमर्थ छ भने नेपाल सरकारद्वारा गठित मेडिकल बोर्डले सिफारिस गरेमा यस्तो शिक्षकलाई 5 वर्षसम्म सेवा अवधि थप गर्दा निवृत्ति भरण पाउने अवस्था पुग्ने रहेछ भने त्यस्तो शिक्षकलाई बाँकी अवधि थप गरी अवकाश दिइनेछ भनेर मैले अघि नै सुरुमै भनिसकेको छु। मेरो बढी मात्रामा बुँदाहरू दफाहरू चाहिँ अपाङ्गता सम्बन्धी सम्बन्धित छ भनेर यसमा पनि विशेष मन्त्रीज्यू र सभापतिको पनि ध्यान आकर्षण गराउन चाहन्छु। पुग्ने रहेछ भने शिक्षकलाई बाँकी अवधि थप गरी अवकाश दिइनेछ, साथै यसरी थप भएको सेवा अवधि गणना गरिनेछ भनेर चाहिँ हामीले राख्नुपर्छ जस्तो मेरो धारणा यसरी राख्न चाहेँ। त्यसै गरेर दफा 42मा मैले जान चाहेँ। 42को 1मा सार्वजनिक विद्यालयमा राष्ट्रिय मापदण्डमा तय भए बमोजिम विद्यार्थी संख्या, विषयगत र कक्षागत आवश्यकताको आधारमा शिक्षकको दरबन्दी रहनेछ भनेर विधेयकमा भएको व्यवस्थालाई चाहिँ परिवर्तन गरेर सार्वजनिक विद्यालयमा राष्ट्रिय मापदण्डमा तयार भए बमोजिम प्रारम्भिक बाल विकास सहितको, यसलाई चाहिँ प्रारम्भिक बाल विकासलाई पनि जोडिनुपर्ने अवस्था देखिएको कारणले गर्दा मैले चाहिँ प्रारम्भिक बाल विकास सहितको विद्यार्थी संख्या, विषयगत र कक्षागत आवश्यकताको आधारमा शिक्षकको दरबन्दी चाहिँ रहनेछ भनेर राख्नुपर्ने मैले यसरी राखिएको छु। त्यसै गरेर यो चाहिँ खास अगाडिकै हाम्रो दफा 2 को यो चाहिँ यसमा हेर्दाखेरि चाहिँ सार्वजनिक विद्यालय सार्वजनिक विद्यालय भनेर राखिएको रहेछ। सार्वजनिक विद्यालय भन्ने बित्तिकै चाहिँ कतिपय समुदायले पनि यो बुझ्न सक्ला कि यो सार्वजनिक भन्न साथ चाहिँ यो अपनत्व नलिएला, त्यसै कारणले गर्दा यसलाई चाहिँ सामुदायिक रहेको छ र सामुदायिक नै राख्नुको लागि मैले यो संशोधन दिएको छु, जसले गर्दा रेखदेख पनि गर्ने, संरक्षण पनि गर्ने, समुदायको पहलमा स्थापित विद्यालयहरूलाई चाहिँ सामुदायिक विद्यालय नै राखिनुपर्छ भनेर मैले यो राखिएको छु। सार्वजनिक लेखिँदाखेरि मैले अघि नै भनेको छु, विद्यालयमा चाहिँ कसैले नहेर्ने बेवारिसे देखिने भएको कारणले गर्दा यो संशोधन एज it is राख्नको लागि, पहिलाको जे छ त्यो राख्नको लागि मैले संशोधन पेश गरेको छु। त्यसै गरी अन्त्यमा दफा 7मा मैले चाहिँ के राखेको छु भन्दाखेरि माध्यमिक तहमा पढाइ हुने शिक्षाका धार, माध्यमिक तहमा प्राविधिक शिक्षा, साधारण शिक्षा, परम्परागत शिक्षा र आदिवासी ज्ञान शिक्षाका आधारमा पढाइ हुन सक्नेछ भनेर राखिएको छ। यसमा चाहिँ मैले स्पष्टीकरण सहित यहाँ संशोधन पेश गरेको छु। स्पष्टीकरण यो रहेको छ कि यस ऐनको प्रयोजनको लागि परम्परागत शिक्षा भन्नाले संस्कृत धारमा पढाइ हुने विद्यालयका अतिरिक्त गुरुकुल, गुम्बा, किराँत किराँतहरूको मुन्दुम अनि आश्रम तथा मदरसा शिक्षा लगायतका परम्परागत शैक्षिक संस्थामा अध्ययन हुने शिक्षालाई चाहिँ सम्झिनुपर्छ भनेर स्पष्टीकरण सहित मेरो संशोधनमा पेश गरेको छु। जति संशोधन गरे यसमा अब नवनियुक्त माननीय मन्त्रीज्यू सहित हामी सबै माननीय सदस्यहरूबाट यो संशोधन गरेर शिक्षा क्षेत्रलाई साँच्चीकैको हामीले राम्रो बनाउनतर्फ हामी सबैको जोड रहनेछ भन्दै मेरो संशोधन यसरी राखेर बिदा हुन चाहन्छु। धन्यवाद।
कुराहरूलाई मैले बुँदागत रूपमा धेरै लामो नगरिकन बुँदागत रूपमा राख्ने अनुमति चाहन्छु। र यसै रिजल्ट सम्बन्धमा यो जब मिडियामा क्रिया प्रतिक्रिया जुन हुँदै आएका छन् त्यसमा त्यो रिजल्ट आइसकेपछि रिजल्टको त्यो जिपी हेरेर मूल्याङ्कन गर्ने होइन, तर भर्नादेखि नै रिजल्ट आउँछ, कुनै दिन एसईको रिजल्ट निकाल्न पर्छ भन्ने कुरा सबै पक्ष, मैले यो पक्ष भनिनँ, सबै पक्ष जिम्मेवार भएर लागू गर्नुपर्छ, खट्नुपर्छ र मात्रै शिक्षाको रिजल्ट राम्रो आउँछ। र शिक्षाको रिजल्ट राम्रो ल्याउनका निम्ति त्रिपक्षीय सम्बन्ध मैले पहिले नैदेखि नै भनिसकेको छु। रिजल्ट आइसकेपछि विद्यार्थीलाई अभिभावकले गाली गर्ने, विद्यार्थीले आफ्नो संसारै अँध्यारो देख्ने र रिजल्ट कमजोर आए शिक्षकलाई गाली गर्ने अनि अभिभावक पन्छिने, यी सबै कुरा ठिक छैनन्। त्यसकारण यो ओदान खुट्टे भन्छ, शिक्षा नीति ओदान खुट्टे हुन्छ। त्रिपक्षीय शिक्षक, विद्यार्थी र अभिभावक सबैको बराबरी दायित्व छ। त्यसै अनुसार सबैभन्दा घरबाट नै शिक्षाको प्रारम्भ राम्रो गरिनुपर्छ। त्यसपछि विद्यालयमा बालमैत्री वातावरणमा पाठ्यक्रमले दिएको उद्देश्य अनुसार अगाडि बढाउनुपर्छ र मूल्याङ्कन, प्रभावकारी मूल्याङ्कन हुनुपर्छ कि एउटा परीक्षामा मात्रै पूर्णाङ्क तोकेर लिखित परीक्षामा अथवा प्रयोगात्मक परीक्षामा राम्रो अङ्क नल्याएको आधारमा ऊ असफल हुने अहिलेसम्मको प्रविधि छ, पद्धति छ, यसलाई चाहिँ सुधार गर्दै लैजानुपर्छ र उसको अन्तर्निहित क्षमताले कुन बाटो समाउन सक्छ भन्ने कुरा विद्यालयमा शिक्षकहरूले त्यो पत्ता लगाएर शिक्षण गर्ने पद्धतिको विकास गर्न सक्यौँ भने हाम्रो रिजल्ट राम्रो आउन सक्छ। बाल मस्तिष्कमा प्रविधिको नसा लगाइसकेको छ। अहिले मोबाइलका अलिकता सम्पन्न परिवारले बालबालिकाको जिज्ञासा मेटाउनका लागि, खुसी गराउनका निम्ति आफूहरूले समय नदिने, आफू चाहिँ साह्रै व्यस्त हुने, पैसा तिरेर विद्यालयमा भर्ना गरिसकेपछि र महँगो मोबाइल किनिदिएपछि छोराछोरीप्रतिको एउटा जिम्मेवारी वहन गरियो भन्ने एउटा प्रवृत्ति छ। त्यो प्रवृत्तिलाई निस्तेज गर्नका निम्ति, त्यो प्रवृत्तिलाई सुधार ल्याउनका निम्ति हामी अब यो विद्यार्थीलाई मात्रै नैतिक शिक्षा होइन, शिक्षक र अभिभावक, अब अभिभावक शिक्षामा विशेष जोड दिनुपर्छ। अबको बाटोमा म अभिभावक शिक्षामा नैतिक शिक्षाको बाटो लिएर यो कार्ययोजना बनाएर अगाडि जानुपर्छ भन्ने कुरा मैले विशेष रूपमा राख्न चाहेँ। मैले लामो समय शिक्षणमा बिताएको हुनाले मलाई विद्यार्थीहरूसँग कसरी डिल गर्न पर्थ्यो, गर्नुपर्छ भन्ने कुरामा र अत्यन्तै डबल टेबल डिग्री गरेका सक्षम राम्रो अङ्क ल्याएका शिक्षकले विद्यार्थीलाई राम्रो पढाउँछ भन्ने जुन हाम्रो सोचाइ छ, समाजको सोचाइ, विद्यार्थीको मनोवृत्ति बुझेर, चाल साइकोलोजी बुझेर थोरै पढेको शिक्षकले पनि पढाउन सक्छ र पढाएको हुन्छ र विद्यार्थीमा प्रभाव पार्न सकेको हुन्छ भन्ने कुरा मैले प्रत्यक्ष भोगेर आएको छु। त्यसकारण यस कुरामा विशेष ध्यान जाओस्। मैले यो नैतिक शिक्षाको कुरा यति नै राखेँ। र सामुदायिक विद्यालयको शिक्षा प्रभावकारी बनाउनका निम्ति मैले यहाँ 5वटा बुँदा मैले बनाएको छु अहिले नै। लगानी वृद्धि भनेको शिक्षा क्षेत्रमा लगानी अहिले पनि न्यून लगानी छ, त्यो लगानी वृद्धि गरेर जानुपर्छ। र अनुगमनका प्रभावकारी यो देखावटी रजिस्टरमा गएर दुई शब्द लेख्ने, अफिसमा बस्ने दुई शब्द लेख्ने, विद्यालयमा जाने कहिलेकाहीँ टाउका गर्ने फुर्सद छ भने त्यो अनुगमनकारी, नत्र भने अफिसमा बसेर मिठो चिया खाएर अनुगमन गरेर विद्यालय शिक्षा प्रभावकारी हुन सक्दैन। सबै पक्ष जिम्मेवार हुन जरुरी छ। बाल मनोविज्ञान अनुसार अध्यापन प्रयोगात्मक र समस्या समाधान विधि प्रयोग गरिएको छैन। अहिले पनि कक्षामा 100-150 विद्यार्थीहरू हुन्छन्, त्यसलाई हामीले जतिसुकै पाठ्यक्रम र त्यो निर्देशिकामा लेखे पनि विद्यार्थी मैत्री विधि प्रयोग भएको छैन, बाल मैत्री विधि प्रयोग भएको छैन, विद्यार्थी केन्द्रित विधि प्रयोग भएको छैन। त्यो विधि प्रयोग गर्नका निम्ति र शिक्षामा लगानी गरेको, सरकारले लगानी गरेको तालिममा, शिक्षकहरूलाई तालिममा लगानी गरेको छ, तर त्यो तालिम अवधिभरलाई मात्रै, कक्षा शिक्षकमा कक्षामा गइसकेपछि त्यो तालिम आफ्नै ब्यागमा रहन्छ। तालिम पुस्तिका, निर्देशिका अनि त्यो तालिममा सिकेका सिपहरू सबै ब्यागमा रहन्छन्, घरको दराजमा रहन्छन्, कक्षा कोठामा प्रयोग भएका छैनन्। त्यसकारण यसमा पनि सरकार, अब विशेष गरी सरकार पक्ष चनाखो हुन पर्ने जरुरी मैले देखेको छु, अनुपात मिलाउन छ। त्यस्तै गरी अब पाठ्यक्रम र पाठ्यपुस्तकका बिचको सम्बन्ध, पाठ्यक्रमका आधारमा पाठ्यपुस्तक निर्माण हुन्छन्, तर अहिले पछिल्लो आवरमा आएर, पछिल्लो अवस्थामा आएर के भइरहेको छ भने मेरो कुनै रचना, कथा, कविता, निबन्ध, मेरो रचना त्यो उसमा पाठ्य पुस्तकमा घुसाइदिए भन्नका निम्ति पनि त्यहाँ पनि चलखेल भइरहेको र बाल मस्तिष्क अनुसारको पाठ्य सामग्री नपाएको, के त्यो पाठ्य सामग्री पढाएर बालबालिकालाई उसको जीविकोपार्जन गर्नका निम्ति कुनै पनि सङ्केत गर्दैन। त्यस्ता विषयवस्तुहरू पाठ्यक्रममा समावेश भएका छन् र कसैका रचनाहरू छिराइदिने सन्दर्भमा यो पनि मैले धेरै अध्ययन गरेँ, मैले यस्तो फेला पारेको छु। पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण गर्ने क्रममा नै यो मन्त्रालय, सम्बन्धित विभाग, पाठ्यक्रम विकास केन्द्र सबै चनाखो भएर त्यहाँ राखिने विषयवस्तुमा नै ध्यान केन्द्रित गर्न पर्यो। जरोमा जाउँ हामी, टुप्पामा होइन, पातमा होइन, जरोमा जाउँ भन्न चाहन्छु मैले। त्यस्तै गरी अर्को सामुदायिक विद्यालयको अर्को अत्यन्तै जल्दो बल्दो समस्या भनेको सानै आमा, मैले सदनमा पनि पटक पटक यो विषय उठाइरहेको छु, आमा रूपी सेवा दिइरहेका इसिडी शिक्षकहरूको समस्या हल नगरिकन, उहाँहरूको मनोविज्ञान नबुझिकन, उहाँहरूको मनोबल नबढाइकन शिक्षा प्रभावकारी बनाउँछौँ भनेर नारा र भाषण नगर्दा नै बेस होला जस्तो लाग्छ। र 40,000 यो विद्यालय कर्मचारीहरूको समस्या, उहाँहरूसँग गरेका सम्झौताहरूलाई त्यसलाई पर सारेर सामुदायिक विद्यालयको शिक्षा प्रभावकारी बनाउन सकिन्छ भन्ने मलाई लाग्दैन। यसमा पनि विशेष ध्यान दिन म अनुरोध गर्दछु। र उच्च यो मैले भनिहालेँ, बालमैत्री वातावरणमा समस्यामूलक र छलफल विधिबाट शिक्षा दिने वातावरण ल्याउनका निम्ति शिक्षक विद्यार्थी अनुपात अनुसार शिक्षक समायोजनको कुरालाई अगाडि बढाउनुपर्छ। मैले यी सुझावका कुराहरू यति बुँदामा मैले एउटा प्रतिनिधिमूलक राखेँ र मान्यज्यूहरूले राखेका र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले दिएका सुझाव अनुसार सम्पूर्ण संशोधन गर्न पर्ने कुराहरू एकदमै उचित छन् र मैले ती कुराहरूलाई मान्यज्यूहरूले राखेका थुप्रै बुँदाहरूमा राखेका सबै बुँदामा म जान चाहिनँ र मैले अब 6वटा बुँदामा र थोरै कुरा मात्रै मैले संशोधन राखेको छु, त्यो कुरा प्रस्तुत गर्ने अनुमति चाहन्छु। एक नम्बरमा हस् मैले छोट्टाएँ, अब छोट्टाएँ,
मान्यज्यूहरूलाई मैले अनुमति के छ भने अलि छोटो गर्न पर्ने र आफ्नो संशोधनमा केन्द्रित हुनुपर्ने है।
हस्। अनि यो प्रस्तावनाको दफा 2 उपदफा गमा अभिभावक भन्नाले विद्यालयमा अध्ययन गरिरहेका बालबालिकाका आमा बुवा बाजे बजै वा संरक्षक सम्झिनु पर्दछ। त्यहाँ अहिले त्यो विधेयकमा माथवर भन्ने शब्द हालिएको छ, त्यो कसैले बुझेको छैन। नबुझ्ने कुरा शब्द राखेर नयाँ नयाँ कुरा ल्याउन खोजे जस्तो गरिनु हुँदैन। त्यो स्पष्ट किटान गर्नुपर्छ। बुवा आमा बाजे बजै र संरक्षक, माथवर हटाउनुपर्छ। र बुँदा नम्बर 2 दफा 2 र उपदफा घमा आधारभूत तह भन्नाले प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्मको विद्यालय शिक्षा सम्झिनु पर्दछ। यहाँ कक्षा विधेयकमा कक्षा 1 देखि भनिएको छ, यसलाई सुधार गर्नुपर्दछ। बुँदा नम्बर 3 दफा 8 उपदफा 2 क मूल विषयमध्ये गणित, विज्ञान र कम्प्युटर विषय अङ्ग्रेजी वा नेपाली माध्यममा अध्यापन गराउनु पर्छ भनेर लेखिनु पर्दछ। जहाँ यो दुर्गम क्षेत्रमा अङ्ग्रेजी त्यहाँ लेखिएको के छ भने अङ्ग्रेजी विषयमा शिक्षण गरिनुपर्छ भनेर लेखिएको छ। हिमाली भेगमा अलिकता विकट ठाउँमा अङ्ग्रेजी शिक्षक, सबै विषयका अङ्ग्रेजी शिक्षक नहुन सक्छन् र त्यहाँका विद्यार्थीहरूले पढ्नबाट वञ्चित हुन सक्नुहुन्छ। अझै पनि भाषाको समस्या छ। तराईका भाषा बोल्ने शिक्षकहरू पहाडमा गएर पढाउँदाखेरि त्यहाँको रिजल्ट समस्या हुन्छ। पहाडका गएर तराईमा जाँदाखेरि भाषागत समस्या भएको छ। यो कुरामा एकदमै ध्यान, नेपाली पनि लेखिनुपर्छ त्यहाँ। र 4 नम्बर बुँदा दफा 20 र उपदफा 3 मा प्रारम्भिक बाल विकास केन्द्रमा कार्यरत बाल विकास शिक्षकको प्रारम्भिक सेवा शर्त र सुविधा सङ्घीय कानुन र राष्ट्रिय मापदण्डले तोके बमोजिम हुनेछ भन्ने बनाउनुपर्छ। राज्य पन्छिन मिल्दैन, यो सङ्घीय सरकार पनि त्यसबाट पुरै पन्छिन मिल्दैन भन्ने कुरा हो मेरो राय। र बुँदा नम्बर 5 दफा 20 र 5 मा थप्नुपर्ने एउटा कुरा मात्रै थप्नुपर्ने कुरा राखेको छु। कार्यरत बाल कक्षा शिक्षकलाई प्राथमिक तृतीय श्रेणी सरहको दरबन्दी सिर्जना गरी आन्तरिक वा खुला प्रतियोगितात्मकद्वारा आयोगबाट थाहै गरिनेछ। त्यस्तो परीक्षामा सामेल हुन कार्यरत शिक्षकलाई उमेरको हद लाग्ने छैन भन्ने कुरा थपिनुपर्छ, होइन भने शिक्षकहरू मर्कामा पर्दछन्। र अब अन्तिम बुँदा नम्बर 6 दफा 48 र उपदफा 2 मा आयोगले सिफारिस गरेको योग्यता क्रमको आधारमा रिक्त दरबन्दी रोज्न लगाई शिक्षकको पदस्थापना गर्नुपर्नेछ। यो के को हकमा हो भने अपाङ्ग शिक्षकको हकमा। अपाङ्ग शिक्षकको हकमा अपाङ्ग मैत्री विद्यालयहरू पनि छैनन्, अपाङ्ग मैत्री गाडी छैनन्, अपाङ्ग मैत्री शौचालय छैनन्। त्यसकारण अपाङ्ग शिक्षकहरूको हकमा उहाँहरूले रोजेको ठाउँमा, आफ्नो जिल्लाभित्र रोजेको ठाउँमा दरबन्दीमा काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ। यो कुरा विधेयकमा स्पष्ट उल्लेख गरेर ल्याउनुपर्छ भन्ने कुरा मैले यो संवेदनशील लागेका विषयमा मात्रै छोटकरीमा संशोधन प्रस्तुत गरेको छु। मेरो भनाइ र मैले राखेका सुझाव।